पवन कुमार साहबज्यूलाई म यो भन्दैछु है कि तपाईँहरूलाई कुनै तपाईँको पार्टी सक्न होइन, यहाँ एसकेएम पार्टी सक्नुको लागि पनि जन्मेको होइन यो मुभमेन्टहरू, यो अभियानहरू, यो अभियान थ्रु जन्मेको पार्टी सिटिजन एक्सन पार्टी है। यो चाहिँ एउटा मुनिको खटी खाने वर्गको आर्थिक सुधार नभएको कुरा, राजनीतिकमा पनि तपाईँको अहिलेसम्म पनि 50 सालमा राजनीतिक सुधारहरू नभएको कुरा र यसलाई चाहिँ हामी कसरी चाहिँ अब सबैमा म यसरी यो यात्रामा छौँ भनौँ है, हामी सुधारको यात्रामा यसरी हिँड्दै जाँदा जतिवटा पनि कुराहरू उठ्छ है, योलाई उठाउँदै उठाउँदै हिँडिराखेका छौँ। यो तपाईँहरूले यो पुगिँदैन, हाम्रो यात्रा रहिरहनेछ। र तपाईँहरूलाई म आज चाहिँ यो बिहान किन आउँदैछ भन्ने तपाईँलाई लाग्न सक्छ, तर म आज तपाईँहरूलाई हिजोको घटनाहरू है, घटना भन्छु त्यो, हिजो हाम्रो भूतपूर्व मुख्यमन्त्रीज्यू बोल्नु हुँदै रहेछ। मैले दुईवटा क्लिप मात्रै सुनेको छु, हुन चाहिँ मैले लामो भिडियो त सुनिबस्ने टाइमै छैन है। उहाँले के वक्तव्य राख्नुभएछ भनेर सुन्दै थिएँ म, र त्यो विषयलाई म तपाईँहरूको अगाडि राख्दैछु है। र यो चाहिँ कस्तो भने चाहिँ आज हामी भारतको है, भारत देशको महान एउटा संविधानभित्र रहेर हामी बाँचेका छौँ र हामी यो भारतको अभिन्न अङ्ग सिक्किम स्टेट हो। र उहाँको वक्तव्यहरू सुन्दै थिएँ म, त्यसको अलिकति भन्नु पर्ला जस्तो लाग्यो। अब भनौँ भने पनि उहाँ त हिजो मात्रै थाहा भयो, 75 वर्ष पुगिसकेको छ। 60 वर्षदेखि उता त खास गरी असत्यहरू नबोल्नु पर्ने हो है। सत्य कुरालाई सिक्किमे अगाडि, जनता अगाडि राख्दा के हुन्छ होइन? बुढो भइसकेपछि, अब बुढा भइसकेपछि त हामीले ईश्वरको डर राख्ने टाइम आउँछ अरे होइन। तर उहाँले जुन प्रकारले कुराहरू राख्नु भएको रहेछ, उहाँले एउटा कुरा चाहिँ मलाई केमा अचम्म लाग्यो भन्दा चाहिँ, आज सुधारवादी सोचको यो मुनिको वर्गको एउटा विचारहरू हो। सुधारवाद सोच, सुधार चाहिन्छ, कसलाई सुधार चाहिन्छ? यो त हामी खटी खाने वर्गलाई है, जो चाहिँ मजदुरी, पौरखी, कृषक वर्ग, आज जुन प्रकारले हाम्रो आर्थिक सुधार भएको छैन होइन, अन्त सिक्किममा राजनीतिक सुधार पनि भएको छैन। अब प्रजातन्त्र त बाबुबाजेले ल्याएको हो नि, हाम्रो बाबुबाजे नै लडाइँमा गएको अरे, राजालाई हटाउनुपर्छ भन्दै प्रजातन्त्रको खोजी गर्ने हाम्रो बाबुबाजे पनि हो। र आज पोलिटिकल रिफर्मको कुराहरू, इकोनोमिक रिफर्मको कुराहरूलाई उठाउँदाखेरि चाहिँ उहाँले चाहिँ नबुझेको हो कि है, अब कान अलिकति कम्ती कम्ती सुन्नु हुँदैछ कि बा होइन। सिक्किममा यत्रो हल्ला भइराखेको छ, 50 सालमा पनि तपाईँको यो के खालको व्यवस्था, आज 25 साल त हाम्रो हिजोकै मुख्यमन्त्री साहब हुनुहुन्थ्यो है, तर मुनिको अर्थतन्त्रहरू एकदम डामाडोल हुँदै गइराखेको कुराहरू उठाउँदैछौँ हामी। तर उहाँले बुझ्नु भएन रहेछ। उहाँले दुई तिनवटा कुरा भन्नुहुँदै थियो। उहाँलाई पार्टी, एसडिएफ पार्टी सक्नको लागि चाहिँ यो सिटिजन एक्सन पार्टीले काम गर्दैछ भन्ने कुरा होला, बुढा मान्छेको होइन, शङ्का होला। तर हामी चाहिँ तपाईँहरूको पार्टी सक्नुको लागि होइन। तपाईँहरूले एउटा क्लियर बुझ्नुहोस्। आज म रिफर्म कोअर्डिनेटर मणि छेत्री है, सिक्किमका भूतपूर्व मुख्यमन्त्रीज्यूलाई, पवन कुमार साहबज्यूलाई म यो भन्दैछु है कि तपाईँहरूलाई कुनै तपाईँको पार्टी सक्न होइन, यहाँ एसकेएम पार्टी सक्नुको लागि पनि जन्मिएको होइन यो मुभमेन्टहरू, यो अभियानहरू, यो अभियान थ्रु जन्मेको पार्टी सिटिजन एक्सन पार्टी है। यो चाहिँ एउटा मुनिको खटी खाने वर्गको आर्थिक सुधार नभएको कुरा, राजनीतिकमा पनि तपाईँको अहिलेसम्म पनि 50 सालमा राजनीतिक सुधारहरू नभएको कुरा र यसलाई चाहिँ हामी कसरी चाहिँ अब सँगाल्नु पर्ने भनेर विचार जन्मेको। तपाईँहरूलाई त्यो पार्टी सक्नुको लागि त यहाँ हाम्रो टाइमै छैन है। हामी त्यो खालको नेगेटिभ सेन्समा हाम्रो अहिलेका हाम्रो महान नेता है गणेश कुमार राईज्यूले यो अभियान थालेको होइन। र हामी सबैलाई एउटा मुनिको वर्गलाई आज एउटासम्म आवाज थिएन भने यो आवाज बनेको र तपाईँको पार्टी सक्नको लागि होइन एउटा कुरा। सेकेन्ड कुरा चाहिँ तपाईँले भन्दै थियो झन्डी, झन्डी भन्दा झन्डा पनि बिर्सिनु भएछ उहाँले। हुन त उहाँ निकै हराउनु भएको थियो। हामी सोचेको थियौँ कि उहाँ त सिक्किममा छैन जस्तो पनि लाग्थ्यो है, कतै गएको हो कि बा होइन। र घरिघरि त्यो पहिलेको प्रिभियस फोटोहरू पनि अब कतिजना सर्भिस आउँछ नि होइन, घुम्न गएको, कता कता गएको होइन। अब ठुला बडा मान्छेको घरहरू त कहाँ कहाँ छ, अन्त सिक्किममा छ जस्तो पनि लागेको थिएन मलाई त, तर हुनुहुँदो रहेछ। अन्त हिजो चाहिँ बर्थडे मनाउनु आउनु भएको रहेछ। तर बर्थडेमा चाहिँ सकेसम्म चाहिँ यो अहिले रिफर्मको एउटा सोचलाई गाली गरेर, गाली नै गरेको भनौँ है। उहाँले अझै पनि नाता नातिना होइन, भाइ बहिनीहरू लागेर यो एउटा राम्रो सोच ल्याएछ, यो अब मेरो त म त बुढो भएँ, आज म 50-75 वर्ष पुगेँ होइन भनेर भन्नु भएन उहाँले। उहाँले चाहिँ के भन्नु हुँदै थियो भन्दा चाहिँ अझै गाली गर्नु, एसडिएफ पार्टी सक्ने झन्डी बिनाको पार्टी, झन्डी भने झन्डा हो नि त, झन्डी भन्नु हुँदै थियो, म झन्डी चाहिँ बुझिनँ होइन, झन्डा बिना झन्डी पनि छैन। अन्त झन्डी चाहिँ कहाँको भने नेसनल पार्टीको झन्डी लगाएर हिँड्छ, नेसनल पार्टीको झन्डी होइन, हामीहरूले लगाएको छैन नेसनल पार्टीको। त्यो तपाईँले यो टाइममा पनि 75 वर्षको एउटा एजमा एउटा बर्थडे सेलिब्रेट गर्दा पनि आज सत्य नबोलेर नेसनल पार्टीको झन्डा चाहिँ कुन चाहिँ लगाएर क्यापले भाषण गर्दैछ, तपाईँले देखाउनु पऱ्यो नि यो त है। तपाईँले सिक्किमे जनतालाई अहिले तपाईँको अहिलेको जमाना त तपाईँको यो त नेटको जमाना हो होइन, फेसबुकको जमाना हो। झन्डा भने नभने झन्डी अरे, त्यही पनि नेसनल पार्टीको झन्डी लगाएर चाहिँ उयो गर्छ अरे। अनि अर्को कुरा चाहिँ उहाँले के भन्नुहुँदै आपत्तिजनक एउटा वर्ड भन्नुभएको छ। उहाँले के भन्नुहुँदैछ भने उहाँ हामीहरूले चाहिँ के भनेर भारत माता की जय भन्यौँ अरे, वन्दे मातरम भन्यौँ अरे। हेर्नुहोस् त होइन, बुढो भएपछि अब 75 वर्ष पुगेपछि होइन, हामी त भन्दैछौँ तपाईँहरूलाई रेस्ट गराएको, अब त युवा नेतृत्व हुनुपर्छ, बुढा मान्छेहरूलाई किन दुःख दिनु, किन यत्रो स्ट्रेस लिनु भनेर हामी त चाहेको, हाम्रो टिमहरूले चाहेको। त्यसरी नै सिटिजन एक्सन पार्टीको लिडरहरूले तपाईँहरूले नगर्नु नसकेको कमीलाई अहिले लिएर यसलाई नै राजनीति गरेर यसलाई राज्यनीति बनाऊ भन्ने कुरा गर्दैछ। तर तपाईँहरूले के बोल्नु भएको थियो? आज भारत देशको महान एउटा संविधानभित्र बसेर आज भारत देशको अभिन्न अङ्ग भएकै 50 साल भएको अहिले मनाइराखेको छौँ भन्नुहुन्छ अहिलेको प्रेजेन्ट गभर्मेन्टले होइन। तर आज तपाईँको 25 सालले राजनीति जुन चाहिँ चिफ मिनिस्टरै भएको नेताले चाहिँ भारत माताको जय भन्यो भनेर उहाँले के भन्नुभएको, यो कुरा त गम्भीर कुराहरू छ होइन। हामी के अब कुन चाहिँ अन्तर्राष्ट्रिय भाषा के अरे नारा लाउनु यहाँ सिक्किममा होइन, अन्तर्राष्ट्रिय जुन चाहिँ नारा भारत आफ्नो देशमा बसेर हामी भारत माताको जय नभनेर कसको कुरा गर्नु होइन। आज वन्दे मातरम नभनेर के भन्नु खोजेको होइन। अब बुढो भएपछि त हुन त अब म पनि बुढै हुँदैछु होइन, म पनि अब 50 साल, अबको भोटमा त 50 साल पुगि नै रहेछ होइन। हामी त चाहन्छौँ कि अब त बुढो भयौँ होइन, कोही युवा नेता हो, म नेता हुनको लागि बोलेको छुइनँ। सिक्किममा जतिजना जनतालाई है, मेरो साथीभाइ इष्टमित्रलाई भन्दा मलाई राजनीति रोटी सेकेर हेर्छ कतिले होइन। तर म एक्चुली भन्न चाहेको खासै कुरा चाहिँ म चाहिँ के भन्छु भने सिक्किममा राम्रो व्यवस्था बनिनुपर्छ, राम्रो खालको यो आर्थिक सुधार बनिनुपर्छ। अहिलेसम्म हाम्रो आर्थिक सुधार भएन होइन, राजनीतिकमा पनि खालि लडाइँ झगडा खुट्टा तान्ने राजनीति मात्रै भयो भन्ने कुरालाई चाहिँ विरोध गर्दै आएको केटा हो म चाहिँ। म चाहिँ यहाँ भने त अहिले पनि भन्दैछु, कोही नेता हुनु म चाहनुहुन्छ भने आउनुहोस्, मणि दाजुले भोट मागिदिउँला, तर काम त गर्नुहोस् सिक्किमको लागि। यस्तो खालको सोचहरू हटाउनुपर्छ। यो मान्छेहरू त अहिले त अब पुरा स्ट्रेस भएको जस्तो पनि लाग्यो उहाँलाई होइन। पार्टी त सकिन्छ, अब एउटाले थामेको पार्टी त सकिन्छ। यहाँ त सामूहिक राजनीतिबाट थालेको पार्टीहरू जन्मिएको छ। सामूहिक राजनीति भनेको मतलब गणेश राई सरले एक्लैले पार्टी थाम्ने होइन, सबैको जिम्मा हुन्छ, यहाँ प्रत्येक लिडरसिपको जिम्मा हुन्छ र आफ्नो गल्ती हुन्छ। यदि पार्टीमा कमी कमजोरी आयो भने चाहिँ आफ्नो गल्ती सम्झिनु पर्यो, मैले कमी गरेछु, मैले गल्ती गरेँ क्या हो भनेर सम्झिनु पर्यो। तर यदि हामी नेतृत्वमा पनि यस्तो खालको अहिले सिटिजन एक्सन पार्टी रिफर्मबाट जन्मेर गएको एउटा पार्टीको भावना त्यस्तो जन्मेन भने अझै पनि हामी अझै परिपक्व नभएको ठान्छौँ। र म जहिले पनि हाम्रो लिडर्स नेतृत्वहरूलाई म के भन्छु भने यदि पार्टीमा गल्ती हुँदैछ भने मेरो गल्ती हो भन्नै सोच्नु पर्यो, मैले काम गरिनँ रहेछु भन्नु सोच्नु पर्यो, म काम गर्नुपर्ने रहेछ भनेरै सोच्नु पर्यो भन्ने हो। तर यहाँ त तपाईँको नेट जाँदैछ भएन। तर यहाँ त तपाईँको एकजना पार्टी है, सिक्किम सङ्ग्राम परिषद, म त्यति बेला केटाकेटी स्टुडेन्टमा थिएँ, हामीले सघाएको र म अहिले निवेदन पनि गर्दैछु है। म के भन्दैछु भने हामीहरूले भण्डारी साहबलाई स्टुडेन्ट टाइमदेखि याद पाएको है, हामीहरूले उहाँको राजनीति र हाम्रो बाबाहरू सबै सङ्ग्राममा हुनुहुन्थ्यो र हामीले सघायौँ, सङ्ग्राममै सघाएको। त्यहाँदेखि पछाडि आएर एसडिएफ सरकार आयो, हामी एसडिएफ सरकारमा म ढिलो त्यहाँ पार्टिसिपेट गरेँ है। तर पनि हामीहरूले परिवर्तनको लागि सरकार ल्याएको छ। र म के भन्न चाहँदैछु भने यो यस्तो खालको यो गैर जिम्मेवारी वक्तव्य हुन्छ जुन चाहिँ पवन चामलिङ साहबले आफ्नो जन्मदिनमा दिनुभएको छ, यो भारत माता की जय भन्छ, कुनी के जय भन्छ है भनेर भयो। यो त घोर, यो त निन्दाको विषय छ, यो त सबैजनाले यो त भन्नुपर्छ। हामी भारत देशमा छौँ, हामी कहीँ अरू देशमा छैनौँ होइन। अन्त अर्को कुरा झन्डी होइन, झन्डा हो, झन्डा हाम्रो छैन, हुँदैन। यो तपाईँहरूको राजनीतिले तल्लो घर माथिल्लो घर झन्डा लगाएर जात जाति या त जात जातिको पनि झन्डा निकालेर होइन यस्तो गरेर निकाल्नु थालिसकेको छ अहिले। तर जात जाति यो पार्टीको पनि झन्डा हुँदैन।
हामी मानव जाति भएर जिउँ, हामी सिक्किमे जाति भएर सिक्किमे समाज बनाएर बसौँ भन्ने हाम्रो लक्ष्य छ। र मैले जहिले पनि भन्दै म नेता हुनको लागि आएको होइन, तर नेता बनाऊ, यस्तो खालको नेता बनाऊ, सिक्किमलाई समृद्धि बाटोमा लाने, आत्मनिर्भर सिक्किम बनाउने नेता बनाऊ भन्नेमा सपोर्ट गरेको छु। सपोर्ट मैले गर्दै आएको। पवन चामलिङ साहबलाई मैले ग्रासरुट बेसबाट मैले सपोर्ट गरेको। हाम्रो अहिलेको जुन चाहिँ पार्टी है, जुन चाहिँ एसकेएम पार्टी, एसकेएम सरकारलाई पनि हामीले पार्टी फर्मेसन गर्दाखेरि हाम्रो अलिकति भूमिका छ है। तर उहाँहरू परिवर्तनको नारामा आउनु भएको र अहिले आएर है तपाईँहरूलाई म एउटा एज अ तपाईँहरूले सोच्नुहोस्, यदि मलाई है मैले परिवर्तनको सोच तपाईँहरूको मानेको थिएँ थिइनँ भने तपाईँहरूले कतिजनाले है यो त थियो कि भन्ने होला, तर तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन, म कति तपाईँहरूको सोचलाई म मान्थेँ है। तर अहिले तपाईँहरूले जुन काम गर्नुहुँदैछ है, म तपाईँहरूलाई एज अ ग्रासरुटको एउटा फाउन्डर भन्नुहोस् होइन, मैले मेरो गाउँमा झन्डा लाउने चाहिँ म उल्लो बेल्टमा म हो त्यति बेला एसकेएमको है। त्यति बेला निर्धक्क भएर मैले झन्डा लगाएको, तपाईँको विचारमा म मानिराखेको, तर मेरो आफ्नो कामको बाध्यताले म पार्टीमै रोमिलिएर हिँड्न सक्दिनँ। अहिले पनि म एसडिएफको टाइममा पनि सकिनँ, एसकेएममा पनि सकिनँ र सिटिजन एक्सन पार्टीमा म डेली मैले टाइम दिन सकेको छुइनँ। तर मैले यसरी नै सपोर्ट गरेको थिएँ, अहिले जसरी मैले सिटिजन एक्सन पार्टीलाई सपोर्ट गरेको छु। तर म एज अ है फाउन्डर मेम्बर भनौँ भने फाउन्डर मेम्बर म सदस्यता लिने मान्छे होइन। मैले एसडिएफ कालमा पनि मैले सदस्यता लिइनँ, म एसकेएमको पनि लिँदिनँ, अहिले पनि म सदस्यता जुन चाहिँ छ पार्टीको नामको म लिँदिनँ भन्दैछु। म एज अ रिफर्मबाटै म काम गर्छु, रिफर्मबाटै बोल्छु भनेको छु। भने चाहिँ म तपाईँहरूलाई अलिकति सुझाउ दिन चाहन्छु है। हामी भारतको प्रजातन्त्र है, भारत देशको एउटा महान प्रजातन्त्र देशको अभिन्न अङ्ग हौँ, 22औँ स्टेट है, जुन चाहिँ हाम्रो सिक्किम हो। र सिक्किममा चाहिँ तपाईँको हाम्रो बाउबाजेले प्रजातन्त्र ल्याएको हो। त्यति बेला हाम्रो छोगेल सिस्टम, एउटा मोनार्की है सिस्टम भनौँ है, राजाको एउटा समयलाई है त्यो त्यागेर प्रजातन्त्र ल्याएको। किन ल्याएको भन्दा चाहिँ यहाँ चाहिँ कस्तो व्यवस्था सुरु, सिस्टम सुरु गर्नको लागि ल्याएको। सिस्टम भनेको के हो भन्दा चाहिँ एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी सिस्टम है यो छ। र फङ्सन अफ है गभर्मेन्टमा तपाईँको सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र लोकल सेल्फ गभर्मेन्ट, यसको लागि ल्याएको। तर आज यो कहाँ छ, कुन स्थितिमा छ भने तपाईँहरूले हातमा है मणि छेत्रीको यदि तपाईँहरूले विचार मान्नुहुन्छ भने आत्मामा हात भनी या त छातीमा हात राखेर सोच्नुहोस्। तपाईँहरूको कार्यकर्ताले मौन धारण गर्नुहोस् है। तपाईँहरूलाई म फाउन्डर भने पनि तपाईँहरू अहिले गएर त मै हो भन्नुहुन्छ होइन, तर त्यति बेला झन्डा लाउने टाइममा फर्स्टमा यो परिवर्तनको साथ दिने बेलामा त हामी हो होइन। र अहिले हामीहरूलाई सिकाउनुहुन्छ र अहिले म तपाईँहरूलाई सिकाउँदैछु एज अ कोअर्डिनेटर भएर, एज अ सेन्ट्रली बसेर सिकाउँदैछु। म यहाँ एसडिएफ पनि छुटाउनु छैन, एसकेएम पनि छुटाउनु छैन, बीजेपी पनि छुटाउनु छैन, कङ्ग्रेस पनि छुटाउनु छैन। तर सिक्किमको हालत आज कस्तो छ भन्दा चाहिँ तपाईँले हिजो अस्ति हाम्रो एउटा साथीलाई लिएर जानुभएको छ होइन। म के भन्न चाहँदैछु, यो फङ्सन चाहिँ सिस्टममा चल्नुपर्छ है। तपाईँको एक्जिक्युटिभले गर्ने काम एक्जिक्युटिभले गर्नुपर्छ होइन, लेजिस्लेचरले गर्ने काम लेजिस्लेचरले गर्नुपर्छ र जुडिसियरीले काम गर्ने जुडिसियरीले गर्नुपर्छ। र कुन कुन क्षेत्र चाहिँ जुडिसियरीको पर्छ, कुन कुन क्षेत्र चाहिँ लेजिस्लेचरको पर्छ, कुन कुन क्षेत्र चाहिँ एक्जिक्युटिभको पर्छ, कुन कुन क्षेत्र चाहिँ लोकल सेल्फ गभर्मेन्टको पर्छ, कुन कुन क्षेत्र चाहिँ अब तपाईँको यो आफ्नो आफ्नो म्युनिसिपल है पट्टि पर्छ होइन, यो छुट्याउनु पऱ्यो नि। हामी त यो सिस्टमको कुरा गर्दैछौँ अहिले, हामी त व्यवस्था चेन्जको पक्षधर हौँ। र यहाँनिर उहाँहरूले जुन हिजो पवन चामलिङज्यूले भन्नुहुँदै थियो, त्यो त घोर निन्दाको विषय म रिफर्मबाट गर्दैछु। उहाँको बोलीको त्यो वचनको टुङ्गो पनि छैन होइन। उहाँले त्यो भाइ जुन चाहिँलाई अहिले एउटा अरुण लिम्बू शाह होइन भनौँ, उहाँ एउटा पार्टी, अपोजिसन पार्टीको नेतृत्व गर्नुहुँदैछ। र अपोजिसन पार्टी हेर्नुहोस्, अपोजिसन पार्टीको रोल के हो यो बुझ्नै पर्छ र रुलिङ गभर्मेन्टको रोल के हो त्यो पनि बुझ्नुपर्छ। यो छुट्याउनै पर्छ हामीहरूले। किन छुट्याउनु पर्छ भन्दा अपोजिसनले चाहिँ के गर्छ भन्दा चाहिँ तपाईँहरूले सरकारले कसरी सरकार चलाउँदैछ त्यसको निगरानी राख्छ र निगरानी राखेर चाहिँ के गर्छ भन्दा चाहिँ तपाईँहरू चाहिँ के प्रिन्सिपलमा सरकारमा जानुभएको थियो, के थ्योरी अपनाएर सरकारमा जानुभएको थियो, कसरी तपाईँहरू सरकार आउनुभन्दा अगाडि जनतामा जानुभएको थियो, त्यो कुरालाई चाहिँ अपोजिसन पार्टीले चाहिँ निहालेर बसेको हुन्छ। र अहिले पनि तपाईँको हाम्रो सिटिजन एक्सन पार्टी फर्म भएको छ, अहिले रिफर्म भन्दैछ नि त है। यदि रिफर्म चाहिँ सिटिजन एक्सन पार्टी सरकारमा गएपछि रिफर्म भएन भने एक्सपोज भइहाल्छ, जनताले एक्सपोज गर्न थाल्छ। त्यहाँदेखि हामीहरूको सोचलाई एगेन्स्ट गर्ने अपोजिसन पार्टीहरू निस्किन्छ। अपोजिसन यो हुँदैन, यस यिनीहरूले त जोत्यो यिनीहरूले त ढाँट्यो भन्दै निस्किन्छ। यिनीहरूले रिफर्म गर्छौँ भनेर आएर आज बिल्डिङ बनायो। मणि छेत्री त थार गाडीमा हिँड्दै रहेछ, मणि छेत्री त पजेरो किनेछ भन्दै आउँछ नि त हौ। त्यो त सहनुपर्छ, नेताले त सहनै पर्छ। अहिले नेता यहाँ मलाई चाहिँ साँच्ची मलाई भोट दिएको छैन भने चाहिँ म त बाँच्छु नि त होइन, तर भोट दिएर मलाई नेता बनाएको छ, उ यहाँ जनता आएर मलाई र्याक र्याक्ती पाऱ्यो भने त म त निहुरिनुपर्छ। सरी, मेरो गल्ती भएछ, लु जाउँ, तपाईँको म काम गरिदिन्छु, म भ्याएको थिइनँ, मैले जानेको पनि थिइनँ, मैले बुझेको पनि थिइनँ यो भने म त जनतासँग त, जनतालाई त खुट्टा पो ढोक्नुपर्छ त नेता भएपछि त, यदि मैले भोट पाइसकेपछि त। तर यहाँ त तपाईँको आज तपाईँहरू कुन चाहिँ प्रिन्सिपलमा आउनु भएको थियो है, कुन चाहिँ थ्योरीमा तपाईँहरूले सरकार फर्म गर्नुभयो एसकेएम भन्दा चाहिँ म तपाईँलाई रिकल गर्न चाहन्छु, मैले पनि सपोर्ट गरेको पार्टी परिवर्तनको नाममा आएको। तपाईँले परिवर्तन चाहिँ किन आएको भन्दा चाहिँ तपाईँले त्यति बेला व्यापक रूपमा सिबिआईको कुरा गर्नुहुँदै थियो, सिबिआई हुनुपर्छ, व्यापक रूपमा भ्रष्टाचार भयो भनेर भन्नुभएको छ होइन। हामीहरूले यो ढाँट्नु हुँदैन, ईश्वर त सत्य छ। म आज नौरथाको दोस्रो दिनमा बोल्दैछु, म मन्दिर जानु पाएको छुइनँ, मेरो घरमाथि मन्दिर छ होइन। हाम्रो पूजा 3 दिन लाउने भएको छौँ है, सिक्किमको शान्तिको लागि पूजा हुनेछ होइन। सिक्किमको यस्तो यो जुन चाहिँ आज एउटा एउटा कुराहरू उठिरहेको छ, यो नहोस् भन्न चाहन्छु। र एसकेएम सरकार ल्याउनको लागि हामीले बेसमा काम गरेको हो, तर आज उहाँहरूको घमण्ड है बढेर गयो र घमण्ड बढेर गएर अहिले जति पनि एसडिएफमै थिए उनीहरू गएर काम गर्दा त कहाँ तपाईँको पक्षमा काम गर्छ र होइन। तपाईँको विरोध पनि गर्दैछ होला, भित्रभित्र के के गर्दैछ, पार्टी सक्ने काम पनि होला। तर हामी चाहिँ के भन्छ, तपाईँलाई सत्य कुरा बताउँदैछौँ। र हामीहरूले तपाईँहरूले जुन चाहिँ परिवर्तनको नाममा आएको त्यो भ्रष्टाचार विरोध गरेको, चामलिङ साहबले छोराहरूलाई अब के हो आफ्नो शाखा सन्तानलाई चाहिँ तपाईँको पुरा उहाँहरूलाई मात्रै उयो दियो, के अरे उहाँहरूलाई मात्रै फाइदा दियो, उहाँहरूले मात्रै लाभ उठायो भनेर आएको सरकार। तर आज हामी हाम्रो मुनि जनताको आएर अवस्था हेर्नुहोस् न होइन। परिवर्तनको नाममा आएको सरकार तपाईँहरूले कतिको परिवर्तन गर्नुभयो भनेर मैले भन्दैछु, तपाईँहरू एसकेएमका कार्यकर्ता, एसकेएम पार्टीका नेता अहिले जो जो हुनुहुन्छ नेताहरू बनिनु भएको छ, पब्लिक रिप्रेजेन्टेटिभ, छातीमा हात राख्नुहोस् र सोच्नुहोस्, भगवान्लाई सोच्नुहोस्, यो पूजा गर्ने टाइम हो। तपाईँले मणि छेत्रीले विरोध गरेको होइन, मणि छेत्रीले रियल कुरा भन्दैछ, भएको छैन, केही भएको छैन भन्दैछ। आज दसैँ मान्ने खर्च अस्ति 20,000 दिनुभएको छ, त्यसले चाहिँ कतै अलिकति टर्छ कि होइन, त्यही पनि अब तपाईँको त्यसले अब 20,000ले दसैँ मान्नु पनि हामी त्यो साह्रो छ, तर 30% एउटा आमाहरूले पाउनु भएको छ, त्यो दिनुभएको छ, त्यो राहत भएको छ। तर आज दसैँ तिहार कसरी मान्ने, के गर्ने, त्यो बेग्लै कुरा छ। तर आज बिमार हुँदा कसो गर्ने, हस्पिटलको व्यवस्था हेर्नुहोस्, अवस्था हेर्नुहोस् होइन, ट्याक्स बढेको बढेकै होइन, तपाईँले उँधोबाट सेन्टरबाट ऋण ल्याएको ल्याएकै, अब यहाँ बाँड्नुहुन्छ नि, ल्याएर घुम्नु जानुहुन्छ नि, तर भोलिको दिनमा ऋण त सिक्किमलाई लाग्यो है। यो अवस्थाले हुँदैन भन्ने तपाईँले परिवर्तनको सोचमा आएकोले काम कसरी गर्नु पर्थ्यो भन्दा तपाईँहरू कम्प्लिटली त्यो कन्सेप्टमा चाहिँ फेलियर हुनुभएको तपाईँहरूले मान्नुपर्छ। र तपाईँले जुडिसियरी सिस्टमलाई म तपाईँलाई कुरा राख्दैछु होइन, अपोजिसन पार्टीको नेता होइन, स्पोक पर्सन हुनुहुन्थ्यो हाम्रो अरुण लिम्बूज्यू। अरुण लिम्बूज्यूलाई चाहिँ मैले रिफर्ममा म जानुभन्दा अगाडिदेखि सम्पर्कमा थिएँ, अरुण सर आउनुहोस् न हौ, मिलेर काम गरौँ भने। उहाँ तपाईँको त्यतिखेर सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो, उहाँ आउनु भएन, उहाँलाई लाग्यो एसडिएफमा गयो भने राम्रो हुन्छ भन्ने थियो है, तर स्पोक पर्सन हुनुहुन्छ उहाँ, उहाँले त्यही विषय के के राख्नुभयो। उहाँ चाहिँ तपाईँको अहिले माथि जेलमा हुनुहुन्छ, त्यही पनि नन बेलेबल अरे होइन, एउटा घाँस काट्ने युवा हो, नेता हो, मुनिको ग्रासरुटको बेसको नेता हो उहाँ। र उहाँ चाहिँ तपाईँको उहाँलाई चाहिँ अहिले जेलमा हालिएको छ है, जेलमा हालिएको छ। र म चाहिँ के निवेदन गर्न चाहन्छु, म पक्षधरको कुरा गरेको म अरुण लिम्बूलाई चेप्नु छैन होइन, म यहाँनिर एसकेएम पार्टीलाई चेप्नु छैन, सिटिजन एक्सन पार्टीको यदि गल्ती गरेको छ भने यो गल्तीलाई म चेप्दिनँ। तर म के भन्न चाहन्छु भन्दा चाहिँ कसको गल्ती हो भनेर छुट्याएर मात्रै जेल हाल्नुपर्छ। यदि जेल छ, जेल बनाउनुपर्छ। जेल कसको लागि बनाउनुपर्छ? जेल चाहिँ नटेर्नेको लागि बनाउनुपर्छ। जेल चाहिँ सुधार गृह हो, त्यहाँ जेल चाहिँ तडपाउने गृह बनाउनु हुँदैन होइन। युवाहरू चाहिँ नेता हुन खोज्दैछ, घाँस काट्दैछ बिचरा, घाँसको भारी बोकेको फोटोहरू देख्छौँ। घरमा उहाँहरू सुँगुर एउटा दसैँमा काटेर दसैँ मान्ने खालको एउटा फ्यामिली भन्नु भएको रहेछ, उहाँको भिडियो पनि सुन्दै थिएँ होइन। उहाँ कम्प्लिटली डाउन ट्रोडन फ्यामिलीबाट हो, पढेको युवा हो, पढेको सोच के गर्नु अब, पढेर सोच आएको छ, त्यो बोलौँ भने जेल काट्नुपर्छ, सत्य बोल्नुपर्छ भनेको छ। पोलिटिकल साइन्स पढेको छौँ होइन, पोलिटिकल साइन्समा अब यही पढेको छौँ, judiciary system, executive legislature power, executive power होइन, power of president, power of तपाईँको prime minister, power of chief minister, होइन, power of MLA, area MLA सबै पढेका छौँ। अब यो पढेको सोच कहाँ लाउनु? यदि गल्ती भएको कुरालाई यदि पढेको युवाहरूले उजागर नगरेर कसले गर्नु है? यदि म भन्दैछु उहाँको यदि है गल्ती साँच्ची नै हो भने तपाईँले खोरमै लाउनुहोस् न। खोरमा मात्रै होइन, थानामा लगेर यदि मैले गल्ती गरेँ मलाई कुट्नुपर्छ तपाईँहरूले, मलाई त लाइनमा ल्याउनुपर्छ। यदि मैले बदमास गर्दैछु, मैले समाज भडाउँदैछु, समाजलाई तोड्ने काम गर्दैछु भने त मलाई त तपाईँले थाना लगेर कुट्नुपर्छ। त्यो जेलमा मात्रै हालेर हुँदैन, कुट्नुपर्छ होइन। यदि मैले होइन देश र राज्यको विपरीत काम गर्दैछु भने मलाई त के गर्छ, सुलीमा चढाउँछ भन्छ नि, एउटा सेन्टेन्स अफ डेथमा लानुपर्छ, सरकारले रुल बनाउनुपर्छ होइन। यस्तो पो काम गर्नुपर्छ त, कानुन त छ नि त होइन। देशको विपरीत काम गर्यो भने, देश समाज भाँड्ने काम गर्यो भने, राज्य भाँड्ने काम गर्यो भने होइन, तडपाउने काम गर्यो भने, गरिब दुखीलाई हेप्ने काम गर्यो भने के के एक्सन छ, आफ्नो आफ्नो एक्सन त छ नि त। हामीलाई भारतको संविधानले दिएको छ र पढेका छौँ हामीले, त्यो हामी त बुझेको छौँ। मैले चोर्नु हुँदैन, लुट्नु हुँदैन, धुत्नु हुँदैन, क्रिमिनल कामहरू गर्नु हुँदैन भनेर त्यस्तो गर्नेलाई कानुनहरू छ नि त, कानुन लाउँदा भयो नि त। तर छुटाउनु पर्यो फर्स्टमा है, तपाईँको ट्रायल गर्नु पर्यो। अब दुइटै पक्षलाई गर्नु पर्यो, कस कसको केस हुँदैछ बिचमा, दुइटै पक्षलाई लिनु पर्यो, कुन कुनको बिचमा केस हुँदैछ दुइटैलाई कोर्ट बोलाउनु पर्यो। यदि गलत र सही चाहिँ सही प्रकारले छुट्याउने कोर्टहरू हुन्छ, अनेबल कोर्टहरू छ, हाई कोर्ट छ होइन, डिस्ट्रिक्ट कोर्ट छ, हाई कोर्ट र सुप्रिम कोर्ट छ हाम्रो एज पर the constitution होइन, संविधान अनुसार चाहिँ भने चाहिँ अब सबै डिस्ट्रिक्ट कोर्टले नसकेको हाई कोर्ट जाउँ, हाई कोर्टमा नसकेको सुप्रिम कोर्ट जाउँ, जजमेन्ट गरौँ होइन। हामी भन्दैछौँ होइन, ठिक छ अरे उहाँहरू परिवर्तनको सरकार, एसडिएफले लुटेको थियो धुतेको थियो भन्दैछ नि, आज त्यो महँगो महँगो घडीहरू कसले पोस्ट हाल्यो उसलाई पनि ल्याएर बोलौँ होइन। के सोसियल मिडियामा चाहिँ उहाँले क्लिप काटेर हाल्यो, कसले हाल्यो त्यो पनि त गल्ती हुनसक्छ होइन, नदेखाउनु पर्ने थियो होइन। त्यस्तै आधारमा आज परिवर्तन गर्ने सरकारले चाहिँ यस्तो यस्तो गर्यो भनेर भन्नु पाउनुपर्छ होइन, पाउनुपर्छ। यदि भोलिको दिनमा मैले पनि रिफर्म हुनुपर्छ भनेर चाहिँ आफ्नै रिफर्म भयो भने त तपाईँले फोटो खिचेर हाल्नुहोस्, यो भिडियो रिकल गरेर राख्नुहोस्, हाल्नुहोस्, मेरो मात्रै रिफर्म भयो भने चाहिँ हाल्नुहोस्, भन्नुहोस्, क्लिप काटेर हाल्नुहोस्, मेरो फ्यामिली मात्रै नाच्नु थाल्यो भने हाँस्नु थाल्यो भने हाल्नुहोस्, हाल्नु पाउनुहुन्छ। जनतालाई मेरोबाट आदेश छ, लु आदेश छ। तर आज जुडिसियरी सिस्टमले चाहिँ तपाईँको जबसम्म जजमेन्ट गर्दैन है, कोर्टमा केसहरू चलोस् होइन, केस चलेपछि राइट हो, उहाँको गल्ती भेट्यो भने त्यहाँदेखि जेल हुन्छ, त्यहाँदेखि जेल नेल हुन्छ है, र केसहरू हुन्छ है। तर अब गरिब दुखीले केस कसरी गर्ने? आज गरिब दुखीको हालत कस्तो छ है, आज केस गर्ने स्थिति पनि छैन। त्यही कारण बोल्न नसकिराखेको समाज हो भने 50 सालको डेमोक्रेसी हामीहरूले यो अपनाउँदैछौँ भने 50 सालको डेमोक्रेसीमा आज चाहिँ तपाईँको राइट र रङ भन्न पाउनुपर्छ, राइट र रङ छुट्याउनु पाउनुपर्छ। र भने त हाम्रो प्रिन्सिपल पनि भोलि गलत हुनु गयो भने तपाईँहरूले औँलाउनु सक्नुपर्छ। म तपाईँको नेता, हाम्रो सिटिजन एक्सन पार्टी सरकार आउने बित्तिकै म भारी बोक्नु थालिनँ भने, जनताको भारी बोक्दिनँ भने, जनतालाई सेवा गर्दिनँ भने, जनताको है जनताको दुःख यहाँ पार्टी छुट्याएर होइन, एसडिएफ एसकेएम बीजेपी कोही पनि छुटिँदैन, तिनीहरूलाई छुट्याउँदै मैले काम गरेँ भने तपाईँले औँला उठाउन सक्नुहुन्छ। तर रिफर्ममा आज हामीहरूले डाइरेक्सन गर्दैछौँ। मैले अन्डा पनि फुटाउनु छोडेर यो डाइरेक्सनमा छौँ। कसैले हिंसा गराउन दिँदैनौँ होइन, कसैले पनि हिंसा गर्ने सोच आउँदैछ भने उहाँलाई म कुल डाउन गराउने मेरोमा क्षमता छ। र कसै पनि सिक्किमेहरू कसैले उक्साउँदा नउक्सिनुहोस्, एसकेएमका पार्टीका कार्यकर्ताहरू पनि नेताले उक्साउँदा नउक्स्यौँ भन्ने छ, हामी पनि उक्साउनेमा लाँदैनौँ होइन। हाम्रो पनि कतिजना युवाहरू तातो खुन बोकेका छन्, रिस उठ्छ, मान्छेको जाति हो, तर रिस उठ्यो भने हामी कुल डाउन गर्ने होइन, त्यस्तो त्यो सिस्टम गर्नु हुँदैन भन्नेमै जान्छौँ। र सबै मिलेर सिक्किममा शान्ति राख्नुपर्छ। र आज एउटा युवा तडपिँदैछ र अब अझै तडपाउने कोसिस हुँदैछ है, कोसिस हुँदैछ। किन भन्दा चाहिँ आज करप्सनको कुराहरू उठ्दैछ, जुन चाहिँ कुरा सिबिआईको माग गर्नु हुँदै थियो। म डिमान्ड गर्न चाहन्छु सरकारले निष्पक्ष प्रकारले तपाईँले कुरा राखिदिनुहोस्। तपाईँको सोसियल मिडियाहरू छ, तपाईँहरूको यो साँच्ची नै अपोजिसनको लिडरहरूले उठाउँदै गरेको कुरा राइट हो कि रङ हो तपाईँहरूले एक्सपोज गरिदिनुहोस्। सोसियल मिडियाहरूले, एसकेएमका सोसियल मिडियाहरूले, एसकेएमका नेताहरूले, स्पोक पर्सनहरूले तपाईँले आएर भनिदिनुहोस् यो यस्तो प्रकारले हामीले लिएको थियो, तपाईँहरूले कहाँबाट सुन्नुभयो, यो गलत सुन्नुभएछ भनिदिनुहोस् न, तपाईँको जनता हो त। तर यहाँ त तपाईँले हामीलाई खेदो गरेर है आज जुन तर्पण यो राजतन्त्र राजाको शासन त देखिएन, तर आज यस्तै प्रथा तोडिएको जस्तो लागेन। र म तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु, आज निष्पक्षसँग जुडिसियरीले काम होस्, निष्पक्षसँग पुलिसको काम होस्, निष्पक्षसँग तपाईँको पञ्चायतको काम होस्, निष्पक्षसँग एमएलए मिनिस्टरको काम होस् भन्नको लागि आएको। र यस्तो खालको कुराहरू बढ्नु हुँदैन र सत्य बोल्नुपर्छ मान्छे भएर। म सत्य बोल्दैछु, म यहाँ कुनै राजनीति रोटी सेक्न बोलेको होइन, तर सिक्किमको व्यवस्थामा आज पनि सत्य भन्ने कुरा छैन, राजनीतिज्ञहरूले सत्य भन्ने बोलेको छैन। जबसम्म सत्यको है एउटा ठाउँ हुँदैन, सत्यले ठाउँ पाउँदैन, तबसम्म सिक्किमे जनताले सत्य तथ्य बुझ्दैन। त्यही कारण हामी जनतालाई है सत्य र तथ्य के चाहिँ रहेछ, अब यो विषयमा म पनि अननोन छु, मलाई पनि मेसेज आउँछ, मलाई पनि फोन आउँछ होइन, मलाई पनि कुरा आउँछ होइन, के हो खासै अब यो कुरा। आज के कसैलाई फसाएर कसैले तडपाएर हाँस्ने यो सोसाइटी यो राम्रो हो? हामी त भन्छौँ सबै हाँस्नुपर्छ। अपोजिसन बेन्चहरू रेडी हुनुहोस्, तपाईँहरू क्रिटिसिजम गर्न तपाईँहरूको खुल्ला हुनेछ। भोलिको दिनमा सिटिजन एक्सन पार्टी सरकारमा जान दिउँ, तपाईँहरूको बेन्चबाट म पनि बोलिदिउँला होइन, हो तपाईँहरूले राइटै बोलेको भनिदिउँला म, तर जबसम्म काम गर्ने ठाउँ पाउँदैन हाम्रो सोच देख्दैन। र सिक्किमे जनताले हिडन एउटा सोचलाई तपाईँले हिडन यो आफ्नो थिङ्किङलाई तपाईँहरूले साथ दिनुपर्छ। यो के रहेछ भन्ने बुझ्नुहोस्। म सत्यको आधारमा छु, म भन्दैछु नवरात्र पूजा लागिराखेको छ, म गल्ती बोलेको छुइनँ। सत्यको जित हुन्छ, सत्यकै जित हुन्छ। र म भन्दैछु, मैले आन्तरिक हृदयबाट बोल्दैछु र गल्ती हुँदैछ अहिले सिक्किममा सरकार चलाउने व्यवस्था गल्ती हुँदैछ र तपाईँले जति गल्ती गर्नुहुँदैछ नोट गरेर राख्नुहोस्। यसै नवरात्र पूजा चलेको सेकेन्ड भिडियोमा म हिजो पनि बोल्दै थिएँ र आज पनि बोल्दैछु, तपाईँहरूले जुन प्रकारले युवाहरूलाई तडपाउने काम, अपोजिसनलाई मास्ने काम, अपोजिसनलाई भाड्ने काम गर्नुहुँदैछ, जति तपाईँले त्यसो गर्नुहुँदैछ त्यति तपाईँ एक्सपोज हुन्छ। किनभने सत्य इज सत्य, सत्य डग्दैन, झुटो तक्दैन भन्ने तपाईँले यो एउटा उयो पनि पढ्नुपर्छ। र हामी भन्दैछौँ मुनिको वर्गलाई सबैजना हामी उकुस मुकुस भएको छौँ, हामी बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, राजनीतिक पार्टीहरूको सोच अगाडि बढ्न पाउनुपर्छ। तपाईँहरूले गरेको प्रिन्सिपल लिएर आउनु भएको कुराहरू उठाउँछ, तपाईँहरूको घोषणापत्रहरू पढ्छ र घोषणापत्रहरू पढ्दा रिसाउनु हुँदैन। तपाईँहरूले परिवर्तन भनेर आउनु भएको परिवर्तन भन्ने वर्ड आउने बित्तिकै तपाईँहरू रिसाउनु हुँदैन र त्यसको मुख थिन्नका लागि तपाईँहरूले है अनेक कोसिस गर्नुहुँदैछ र यो तपाईँहरूको गलत एउटा डिसिसन हुँदैछ। म एउटा एज अ तपाईँको पार्टीको पनि त एक समयको त म कार्यकर्ता होला होइन, मैले राम्रोसँग भनिदिएको, बुझाउने प्रकारले भनेको है। र हामी अगाडि बढिरहेको छौँ, रिफर्म हुनैपर्छ। र यहाँनिर जसले सपोर्ट गर्दैछ आजको व्यवस्थालाई, तपाईँहरू भोलिको दिनमा है, फेरि म अहिले भनेको छैन, भोलि पर्सि अब 10 साल पछाडि सिक्किम बर्बाद भएको खण्डमा तपाईँ जिम्मेवार हुनुपर्छ। र को कोले चाहिँ सपोर्ट गर्नुहुँदैछ, को कोले चाहिँ तपाईँले साथ दिनुहुँदैछ यो भ्रष्ट गर्नको लागि, भ्रष्टतन्त्र ल्याउनको लागि, यो युवाहरूलाई तडपाउने साजिस गर्नको लागि को कोले साथ दिनु, तपाईँहरू जिम्मा हो, हामी होइन, हामी हुँदैन। हाम्रो भिडियो यही रिकल गर्नुहोस्, सेभ गरेर राख्नुहोस्, यही भिडियो रिकल गर्नुहोस्। मैले भनेको वर्डहरू यदि गल्ती भएछ भने तपाईँहरूले यो पनि म पनि भविष्यवाणी गर्छु म, तर मुनिको अवस्था र व्यवस्था हेरेर गरेको छु। भोलिको दिनमा चाहिँ तपाईँको यहाँ एजुकेटेड वर्गहरू बढेर, अनइम्प्लोइड बढेर है, अनइम्प्लोइडको सोचहरू राख्न नपाउँदा है, थाम्नु नसक्ने समाज भयो भने के गर्ने? आज बौलाएर धताएर मात्रै होइन, आज सुसाइड गरिराखेको छ सोसाइटी, के गर्ने? आज तपाईँले दिनै पक्रिँदा जेलमा लानु हुँदैछ युवाहरू, माथि अब रङ्गे पनि बढाउने बेला भयो होला, अट्दैन। यस्तो व्यवस्था भइबस्यो भने के गर्ने, के गर्ने अब? यहाँ त हामी मेरो लागि भनेको छैन, हामी सारा सिक्किमेको लागि बोल्दैछौँ। यहाँ पोजिसन अपोजिसनको नाता नातिना चाहिँ खुल्ला सिक्किमे समाजमा बाँचोस् र कुनै एकपक्ष निर्णय नहोस्। र तपाईँहरूले गर्दै गरेको निर्णयलाई मैले यो अवगत गराएको। तपाईँहरूले जुन सोच्नु हुँदैछ अहिले अपोजिसनलाई तडपाउने, आज युवाहरू पक्राउने, यो पनि तपाईँको गलत हुँदैछ। जुन पक्राएर हाल्नु भएको छ, तडपाइराख्नु भएको छ, त्यो पनि तपाईँहरूको गलत हुँदैछ। तर तपाईँहरूले उहाँहरूलाई यदि निष्पक्षसँग काम गर्नुहुन्छ भने चाहिँ कोर्टमा बोलाएर उसको के गल्ती भएछ देखाइदिनुहोस्। कोर्टमा बोलाएर यदि साँच्ची नै गल्ती मान्यो भने है गल्ती ठिक छ, कोर्टहरूले पनि गल्ती देखाउला, तर एक पक्ष गल्ती नदेखोस्। र को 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 बिचमा भएको है, र जे प्रकारले है आज जुन प्रकारको सोच बढ्दैछ सिक्किम, यो के कारण भएको भन्दा यो चाहिँ सरकार चलाउने व्यवस्थाले भएको, यो तपाईँहरूकै कारणले भएको। सरकारले यदि सरकार चलाउन गाडी चलाउँदा पनि यदि गाडी चाहिँ तपाईँको त्यो ड्राइभरले चाहिँ डिलमुनि हाल्यो भने चाहिँ त्यो चाहिँ प्यासेन्जरको गल्ती हुँदैन, त्यो चाहिँ ड्राइभरको गल्ती हुन्छ।
र तपाईँहरूले कस्तो ड्राइभिङ गर्नुहुँदैछ, तपाईँहरूले कस्तो सरकार दिनुहुन्छ, तपाईँले कस्तो प्रशासन चलाउनु हुँदैछ, तपाईँहरूले कस्तो सुशासन चलाउनु हुँदैछ, त्यसको परिणाम सोच्नुहोस्। जनता रुँदैछ भने तपाईँको परिणाम हो, जनतालाई तडपाएर खोरमा लानु हुँदैछ भने तपाईँको परिणाम हो। यो ड्रग्स बढेर गयो, सोसाइटीबाट युवाहरू पक्रिनु हुँदैछ भने तपाईँको परिणाम हो है। यो सबै परिणाम सरकारले जिम्मा लिनुभयो। त्यही कारण जिम्मा लिएर त ओथ खाएको, ओथ कसम खाएको, संविधानको धारा अनुसार मान्छु भनेको। तपाईँले यसलाई चाहिँ तपाईँले मध्यनजर राख्नु पर्यो। र अपोजिसनले के भन्दैछ, तपाईँले डिबेट बोलाइदिनुहोस्। यो नम्र निवेदन छ तपाईँहरूलाई, डिबेट बोलाइदिनुहोस्। अपोजिसनले के भन्दैछ, डिबेट गरौँ होइन। अपोजिसनले परिवर्तन आएपछि तपाईँहरूले के गर्नुभयो भनेर भन्दैछ, त्यसको लागि तपाईँले होइन भन्नुहोस् होइन, मिडियामा आएर भनौँ, चौथो स्तम्भलाई पनि दह्रो बनाउँ, निष्पक्ष मिडियाहरू बसौँ र हामी पक्षधर हुन थाल्यौँ भने सिक्किम बर्बाद हुन्छ। र यसरी दिनै हाम्रो समाजको विकृतिपट्टि जाँदैछ, युवाहरू तडपिनु थाल्दैछ, युवाहरू हच्किनु थाल्दैछ। युवाहरूलाई हच्काउनु हुँदैन, माया गर्नुपर्छ युवा। मेरो आफ्नो, तपाईँहरूको आफ्नो आफ्नो हाम्रो छोराछोरी छ। मेरो छोरी बढ्दै गयो भने छोरीलाई हच्काउनु हुँदैन, बिच्काउनु हुँदैन, छोरालाई हच्काउनु हुँदैन, बिच्काउनु हुँदैन, यदि गुड प्यारेन्टिङ हो भने। त्यस्तै यो मेरो परिवारको जिम्मा हो, त्यस्तै सरकारको जिम्मा हो। के हो भन्नुहोस् त? युवाहरूलाई बिच्काउनु हुँदैन, युवाहरूलाई चेलीहरूलाई बिच्काउनु हुँदैन, परिवारको सदस्य मान्नुपर्छ, चाहे अपोजिसन होस् चाहे पोजिसन होस् है। सरकारमा बसिसकेपछि, सरकारको कसम खाइसकेपछि छुटाउनु हुँदैन। यदि तपाईँले भारतकै संविधानको कसम खानु भएको पनि छुटाउनु हुँदैन। यदि छुट्याएर तपाईँले हामीमाथि आघात पुर्याउने काम गर्छ भने, यदि मणि छेत्रीको मन रुन्छ भने त्यो मनले चाहिँ भोलिको दिनमा तपाईँहरूलाई पिर्नेछ। तपाईँले नोट गर्नुहोस्। हामी केही गर्न सक्दैनौँ, हाम्रोमा केही उपाय छैन। गरिबको उपाय केही हुनसक्छ? केही हुँदैन। गरिबको पक्षधर लिँदै बोल्दैछु होइन। मुनि व्यवस्था खराब छ, अवस्था खराब छ, हस्पिटल लाने पैसा छैन होइन, मर्दाखेरि क्रियाक्रम गर्ने पैसा छैन भन्दैछु होइन। तर हामीहरूलाई, हाम्रो युवाहरूलाई, हाम्रो युवाहरू कुनै करोडपति युवाहरू छैन। यदि ती युवाहरू, पढेका युवाहरूलाई हच्काउनु भयो, बिच्काउनु भयो भने, यदि उहाँलाई तडपाउनु भयो भने त्यो तडपेको आँसु चाहिँ लाग्छ। कति बेला लाग्छ भन्दा चाहिँ जब सत्ता झर्छ, जब बुढो होइन्छ, एक दिन त संसार छोडेर जाने हो। एउटा छ नि भजन छ, एक दिन त जाने हो संसार छोडेर है, होइन? अन्त त्यति बेला चाहिँ एउटा छ है, त्यति बेला चाहिँ न त तपाईँको शाखा सन्तान साथमा हुन्छ, न त धन दौलत चाहिँ हातमा हुन्छ है, न त शाखा सन्तान साथमा हुन्छ, न त धन दौलत हातमा हुन्छ है। त्यति बेला तपाईँले रिकल गर्नुहुनेछ। त्यति बेला तपाईँले तडपाउँदै गरेकोहरूलाई भनेको सत्तामा हुँदा, पावरमा हुँदा तडपाउनेहरूलाई, यो भोलिको दिनमा सिटिजन एक्सन पार्टीको लिडर म पनि भएँ, मैले पनि तडपाएँ भने भोलि म मर्ने बेलामा, म मेरो सास एकदम प्याक प्याकै हुने बेलामा, पानी दिएन पानी दिए भन्ने बेलामा है, एक एकवटा मैले गल्ती छोड्दै जाँदा चाहिँ साँच्ची नै मैले कसैलाई पिराएको छु, साँच्ची नै कतिलाई मैले मन दुखाएको छु, मैले उनीहरूले गल्ती नगरी नै मन दुखाएको छु भने मलाई त्यति बेला मेरो आत्माले शान्ति पाउँदैन। मैले त्यति बेला रिकल गर्नेछु, हो मैले गल्ती गरेको थिएँ, मैले गल्ती गरेछु, मरेर लाने केही होइन रहेछ मान्छेको चोला, मैले त्यति बेला सबैलाई आफ्नो मानेको भए आज मेरो यो आत्माले शान्ति पाउँथ्यो होला भनेर मैले रिकल गर्नै पर्नेछ। यो मानवताको आज तपाईँले यो सोच्नुहोला, पूजाको दिन, यो नौरथा पूजाको दोस्रो दिन हो होइन, तपाईँहरूले यो सन्देश पनि हो। हामी मान्छेको चोला, हामीले यहाँ घमण्ड देखाउनु केही छैन। आज छ भरे छैन, मर्ने चोला हो। तपाईँले कसै गरेर मार्नु सक्नुहुन्छ होइन, सरकारले त कसै गरेर पनि मार्नु सक्नुहुन्छ, कसै गरेर पनि तडपाउनु सक्नुहुन्छ, धम्काउनु सक्नुहुन्छ, कुट्नु सक्नुहुन्छ, थुन्नु सक्नुहुन्छ, तर त्यो चाहिँ सर्वोपरि होइन। मर्ने बेलामा एउटा न एउटा हामीले त्यो एक एकवटा पोला पोला भन्दो रहेछ, त्यो छोड्दै जाँदा चाहिँ तडपिँदा चाहिँ आफ्नो आत्मा गिलानी भएर मर्न नपरोस्। मेरो चाहिँ मेरो सोचाइ त्यो हो। त्यही कारण म मेरो जिम्मा लिन सक्छु, म मेरो नेतृत्व गर्न सक्छु, म मेरो कन्फिडेन्टमा बोल्न सक्छु, मेरो आत्मविश्वास बोलेको यो। म चाहिँ त्यसो गर्नेवाला छुइनँ। मेरोमा गोजीमा भएको भए अहिले म पैसा दिँदै हिँड्थेँ। युवाहरूले पैसा माग्दैछ, दाजु मलाई 1000 हाल, मेरो 1000 दिने धरी छैन, 1000 दिने पनि छैन मेरो। कसैले बिमारी भएर गएको छ, पैसा सघाउ पुऱ्याउनु छ, एक पैसा दिने छैन, के गर्नु भन्नुहोस् ल, के गर्नु म? र हाम्रो पोलिटिकल पावर भनेको चाहिँ तपाईँको भोट दिएर तपाईँहरूले त्यहाँ पुऱ्याउनु भयो भने हामी बाँड्न सक्छौँ र मन खुल्ला छ हाम्रो, हामी कसैले पनि छुट्याउँदैनौँ। हामी इभन भूतपूर्व सिएमलाई पनि मान्छौँ, पूर्वलाई पनि मान्छौँ, भूतपूर्वलाई पनि मानौँला। तर अहिले तपाईँहरूले यो जुन प्रकारले सुन्नुहुँदैछ, धताएर बोल्नुहुँदैछ बुढा मान्छेहरू, सुत्नुहोस्, घरमा रेस्ट गर्नुहोस् तपाईँहरू।
सिक्किम जिम्मा हामीहरूले युवाहरूले लिइसकेकै जिम्मा हो। अब युवाहरू जागेर आइसक्यो, युवाहरू अब काम गर्छ, युवाहरूले तपाईँहरूलाई छुट्याउँदैन। तपाईँको नाममा पनि 20,000 परेछ भने दिउँला है, तपाईँको नाममा पनि होइन घर बनाउने, तपाईँलाई अपोजिसन छुट्याएर घर बनाउने डेरा लाउने छ भने दिउँला। तर सिस्टम हाम्रो बनाउनु पर्नेछ। सिस्टमको लागि बोलेको, पञ्चायती राज सिस्टम बनायो भने चाहिँ गाउँघरमा जसरी धान रोप्दाखेरि कुलो खनेर पानी पुर्याइन्छ, त्यस्तै नै गाउँ बस्तीमा चाहिँ एउटा सिस्टम पुग्नेछ, यहाँ छुट्टिने छैन। र तपाईँहरूलाई म एउटा अन्तमा है एउटा कुरा राख्दै मेरो टाइम एकदमै सकिएको छ है। र एउटा कुरा के राख्दैन, सिस्टम भनेको के हो? सिस्टम भनेको चाहिँ सपोज म चिफ मिनिस्टर भएँ अरे, म सिस्टम हुनुपर्छ। म सिस्टम कसरी हुनुपर्छ भन्दा चाहिँ जुन पनि फङ्सन एन्ड फङ्सनरिज है जुन चाहिँ छ त्यो सिस्टम चाहिँ गाउँ गाउँमा पुग्छ, गाउँ गाउँमा तपाईँको आमा चेलीकोमा पुग्छ, कृषककोमा पुग्छ, अनइम्प्लोइडकोमा पुग्छ, इम्प्लोइडकोमा पनि पुग्छ होइन, त्यहाँनिर तपाईँको वृद्धहरूकोमा पनि पुग्छ होइन, वृद्ध आमा बाबाको पनि पुग्छ है, त्यहाँदेखि अब इन्स्टिट्युटहरूमा पनि पुग्छ, प्रशासनमा पनि पुग्छ, शासन प्रशासन लमा पनि पुग्छ होइन, एक्जिक्युटिभ सिस्टममा पनि पुग्छ, लेजिस्लेचर सिस्टममा पनि पुग्छ। यदि म चिफ मिनिस्टर भयो भने चाहिँ म चाहिँ सिस्टम हुनुपर्छ, सिस्टम हुनु पर्यो, सिस्टम। त्यहाँदेखि जानु परेन, चिफ मिनिस्टर घुम्नु पर्दैन। त्यहाँदेखि त्यस्तै प्रकारले है एरिया एमएलए, एरिया मिनिस्टर हो भने पनि सिस्टम हो, उहाँहरू सिस्टम बन्नु पर्यो होइन। सिस्टम बनेपछि चाहिँ तपाईँको सिस्टम पुग्छ, तपाईँ जानु पर्दैन, आउनु पर्दैन, गाउँ डुल्नु पर्दैन। रोड डिपार्टमेन्टबाट सिस्टम पुग्छ, पिडब्लुडी डिपार्टमेन्टबाट सिस्टम पुग्छ, फरेस्ट डिपार्टमेन्टबाट फरेस्टको सिस्टम पुग्छ होइन, आरएमडिडीबाट सिस्टम पुग्छ, अरू डिपार्टमेन्टहरू पनि छ नि, सोसियल वेलफेयरबाट सिस्टम पुग्छ, पेन्सन डिपार्टमेन्टबाट सिस्टम पुग्छ, बिजुलीको कुरा गर्छन् पावर डिपार्टमेन्टको सिस्टम पुग्छ, हेल्थको कुरा गर्नुहुन्छ भने हेल्थको सिस्टमको सिस्टम पुग्छ। सिस्टम पुग्नुपर्छ। अन्त चाहिँ तपाईँहरू पुगेको नि, तर यहाँ फिजिकली पुगेर हुँदैन क्या हो, फिजिकली पुगेर हुँदैन होइन, सिस्टम पुग्नुपर्छ। र सिस्टमको लागि बोलेको, हामी यहाँ धताएर बिहानै बौलाएर बोलेको होइन। र सिस्टम चाहिँ यस्तो खराब छ आज, पावर डिपार्टमेन्ट सिक्किममा यत्रो पावर प्रोजेक्ट छ, आज बिल तिरेर कसैको लाइन डिस्कनेक्ट गरिदिन्छु भन्दा मैले एपोलोजी लेख्दै पैसा तिर्न नसकेकोमा माफ माग्दै एक दुई दिन बढाइदिनुहोस्, दसैँ र तिहार चाहिँ उज्यालो होस् होइन, तपाईँको यो लक्ष्मी पूजा गर्दा चाहिँ बत्ती बलोस् होइन, घरमा उज्यालो होस् भन्न चाहिराखेको छौँ। यस्तो हालत छ बत्तीको पावर डिपार्टमेन्टको कुरा गर्दा। खोइ त गरिब दुखीलाई सेवा, खोइ सेवा। आरएमडिडीको कुरा गर्नुहुन्छ नि त्यस्तै, जलजीवन मिसन डामाडोल, पानी घरमा पुगेको छैन होइन, पानी नल खोल्दै खाली कल खोल्दैछ, ट्याङ्कीमा पानी छैन होइन। आरएमडिडीको कुरा होइन, अहिले आरएमडिडीकै कुरा होला, मोडल हाउस बनिन्छ भनेको अहिले होइन, मेरो गाउँमा आएकै छैन, खोइ सिस्टम होइन। अन्त आमा योजनाको कुरा गर्नुहुन्छ, आमा योजनाको पासबुकै बनेको छ, 60 सालसम्म पाउँछ आमाहरूले भनेको छ। अन्त अस्ति दुई ताल पाउँदै आमा योजनाको पासबुक क्लोज, सकियो। आमाहरू रिसाएर भुर्कुर छ, तर कसैमा फेरि आमा योजना दुई ताल पाउनेले तिन ताल पाएछ, नयाँले पाएनछ फेरि कुनै ठाउँमा त्यस्तो छ। कोही सिस्टम? हामी चाहिँ सिस्टमको खोजी गर्दैछौँ। हामीहरूले बाउ र बाजेले ल्याएको प्रजातन्त्र हो। तपाईँहरू सरकार चलाउनु हुँदैछ, सरकार चलाउनुहोस्। हामी त सरकार, म त अपोजिसन, एउटा अपोजिसनलाई पनि तपाईँको एउटा रिफर्मको विचार दिने मान्छे होइन। हामी अपोजिसन कुन चाहिँ अपोजिसन चाहिँ सठिक छ त्यसलाई सघाउँदैछौँ। सिटिजन एक्सन पार्टी सिस्टमेटिक प्रकारले रिफर्मेटिभ पोलिटिक्समा आएको छ भने हामी सघाउँदैछौँ, सपोर्ट गर्दैछौँ है। भने चाहिँ यो पार्टीलाई बनाएर हेरौँ क्या एकताल मजाले सबैजना लागि परौँ। मुनि जनता तपाईँहरू तडपाउँदौँ न, म लेखेर तपाईँको काम म गरिदिउँला, मलाई जिम्मा दिनुहोस्, तपाईँको काम के के छ लु दिनुहोस् दिनुहोस्। यहाँ एसकेएमको काम मैले अहिले छुट्याएको छैन, एसकेएमको काम म त समाजको काम गर्दैछु। म समाजको काम, समाज के हो भन्ने अर्थ भोलि भनौँला, पर्सि भनौँला, समाज के हो मैले अस्ति पनि अलिक भिडियोमा राखेको छु। र तपाईँहरूले चाहिँ सिस्टम, हामी सिस्टमको खोजीमा छौँ। हामी संविधानको, हाम्रो फाल्टो सिस्टम भनेको छैन फेरि, हामी संविधानको सिस्टम खोज्दैछौँ, भारतको संविधानले दिएको सिस्टम खोज्दैछौँ। त्यो सिस्टम खोज्न पाउनुपर्छ, सबै बोल्न पाउनुपर्छ, सबै लेख्न पाउनुपर्छ, सबैले विचार राख्न पाउनुपर्छ। र हामी प्रजातान्त्रिक देश हो, प्रजातन्त्रको कुरा गर्दैछौँ। तर यहाँ 25 वर्ष सरकार चलाउनेले त वन्दे मातरम भयो भन्यो भन्छ, घरि भारत माता की जय भन्यो भन्छ होइन, नेसनल पार्टीको झन्डा लगायो भन्छ, फेरि नेसनल फ्ल्याग भन्नुहोस् न हौ।
नेसनल फ्ल्याग भनेको के हो भन्दा 26 जनवरी हाम्रो, जनवरी 26 चाहिँ हाम्रो हामी रिपब्लिक डेहरू मान्छौँ है, त्यति बेला लगाएको नि त। त्यो पनि बुझ्दा उनीहरूको टाइममा त यस्तो कार्यक्रम तपाईँको पार्टीको झन्डा लगाएर भयो होइन। पार्टीको झन्डा हुँदैन, हामी गर्नै दिँदैनौँ, हामी एकदमै दिँदैनौँ पार्टीको झन्डा। त्यसको खर्च गर्ने त बरु हामी त्यस्तो पैसा भयो भने त सर्ट सिलाएर दसैँमा बुढाबुढीलाई पो दिन्छौँ, पेन्ट सिलाएर पो दिन्छौँ, त्यस्तो खर्च गर्ने त हाम्रोमा छ नि काम गर्ने, भोलि पर्सि हेर्नुहोस् न। अन्त उनीहरू केही थाहा छैन, नेसनल पार्टी पो भन्छ, त्यो नेसनल फ्ल्यागलाई पार्टी देखेछ। त्यो त भारतको संविधानले दिएको, संविधानलाई मानेर हिँड्ने यो सिटिजन एक्सन पार्टी बनेको छ। झन्डा र मात्रै होइन, किताब संविधानै कि शिरमा राखेर हिँडेको छ। र संविधानलाई मिचेर काम गर्नुहुन्छ भने तपाईँहरू सतर्कै रहनुहोस्। कानुनले चाहिँ तपाईँको एक दिन ढिलो छिटो चाहिँ हुन्छ, तर सत्यकै उजागर गर्छ। हामीलाई विश्वास छ भारतको संविधान महान छ र यसरी तपाईँहरूले भनेको मान्नेलाई लगाएर कानुन लाउँदा हुँदैन है, पक्षधर मात्रै हुँदैन। यहाँनिर निष्पक्ष एउटा जाँच हुन्छ, निष्पक्ष काम हुन्छ, चाहे 10 साल लागोस् 20 साल लागोस्, न्याय चाहिँ हुन्छ। र तडपाउने कामहरू नगरिदिनुहोस्। र बाबुबाजेले आन्दोलन गरेकै हो होइन, के को लागि भन्दा प्रजातन्त्रको लागि होइन। अन्त त यो अहिले तपाईँ सिटमा बस्नु पाउनु भएको छ, 32 जना एमएलए मिनिस्टर हुनुभएको छ होइन। तपाईँहरूले सत्य बोल्नुपर्छ, सत्य बोल्नु पऱ्यो। बिहानै म झुटै बोलेको छुइनँ, म यहाँ कसैलाई विरोध गर्न भनेको होइन, तर राइट एन्ड रङ छुट्टाएको होइन, राइट र रङ, what is right र what is रङ। हामीले पोलिटिकल साइन्स पढ्यौँ, हामीहरूले पढेका छौँ, हामीले पिएचडी गरेको छ युवाहरूले, र राइट र रङ छुट्याउनु समाज दिनुपर्छ। र तपाईँहरूले परिवर्तन भन्दै आएर चाहिँ के परिवर्तन गर्नुभयो भन्न पाउनुपर्छ। र यही नै हो हाम्रो, यही नै हाम्रो अपोजिसनको पार्टीको रोल हो। र सबै पार्टी अपोजिसन पार्टीका जुन चाहिँ हाम्रो लिडर्सहरू हुनुहुन्छ, निर्धक्कसँग बोल्ने हो। भारतमा प्रजातन्त्रको 50 साल बिताएको छौँ, 50 सालमा हामी अझै राम्रो नेतृत्व दिनेछौँ। अझै हाम्रो सिटिजन एक्सन पार्टीलाई सत्तामा पुऱ्यायो भने त आम्मामामा मनिष छेत्री कहाँ यति बेला अघि तपाईँको घरमा आइपुगेको हुन्छ झोला लिएर। एउटा ब्याग हुन्छ, यस्तो क्यारी ब्याग हुन्छ, त्यसमा चाहिँ मेरो घरमा आउनु पर्दैन। म चाहिँ यदि सिटिजन एक्सन पार्टी सत्तामा पुऱ्याउनुहोस्, म पार्टीको नेता नभए पनि म सङ्गठन चलाउने नेता बनौँला, म चाहिँ तपाईँको गाउँमा आइपुगिहाल्छु। अब यो कन्स्टिट्युन्सी हो भने कुन वार्डदेखि थाल्नुपर्ने, 8 बजी तपाईँको घरमा आउँछु, मेरो घरमा आउनु पर्दैन। म बेलुका 9 बजी सुत्छु, बिहान 4 बजी 5 बजी 4 बजी उठ्छु। अहिले पनि म त्यति नै बेला उठ्छु, म झोला बोक्छु, तपाईँको गाउँमा आउँछु, तपाईँहरूले घरमा आउनु पर्दैन। रातभरि नेतालाई पनि यहाँ सुत्नै नदिने समाज, नेताले दैलै खोलिबस्नुपर्ने रातभरि, गएको दुःख पाएको छ जनताहरू। अब दसैँमा त झन् कम्ती जाँदैन, नेता त कति दैलो थुनेर पनि भाग्छ, भाग्नु पनि पर्छ, पैसा छैन भने के गर्नु होइन। नेताले अब कहाँबाट ल्याउने? हाम्रो कुरा चाहिँ यस्तो छ, अहिलेको सिटिङ एमएलए मिनिस्टरहरूले पनि सुनिराख्नुहोस् है, तपाईँले कति खर्च गर्नुभयो इलेक्सनमा होइन। हामी चाहिँ भन्दैछौँ फर्स्टमा इलेक्सनमा खर्च नगरौँ, किनभने सल्लाह गरौँ। अब तपाईँहरू पनि उठ्नुहुन्छ, हामी पनि उठ्छौँ, हामी सल्लाह गर्नुपर्छ, खर्च नगरौँ। अब हिँड्दा उठ्दा दाल भात त खानै पर्यो होइन, त्यहाँदेखि पैसा बाँड्ने कुरा चाहिँ नगरौँ भनेर हामी बारी बेची बेची खर्च नगरौँ, गाडी बेची बेची खर्च नगरौँ र जनताको काम गर्नुको लागि चाहिँ बारी बेच्नुपर्ने, सेवा गर्नको लागि चाहिँ घोडा गाडी बेच्नै पर्ने, बारी बेच्नै पर्ने, बाँकी खोज्नै पर्ने, लोन खोज्नै पर्ने होइन। मनिष छेत्री चाहिँ बारी बेचेर राजनीतिमा जाँदैन। मनिष छेत्रीले बारी बेचेर म कसैलाई पैसा दिँदिनँ होइन, किनभने नेता फर्स्ट बाँच्नुपर्छ, लिडर फर्स्ट बाँच्नुपर्छ, अनि सेवा हुन्छ। लिडर्स चाहिँ फर्स्टमा फ्रस्ट्रेसनबाट बाँच्नुपर्छ। हामी त अहिलेको गभर्मेन्टलाई के भन्दा तपाईँहरू फ्रस्ट्रेसन हुन्छ, हेर्नुहोस् है, तपाईँ किन म के सुर्ता लाग्छ तपाईँहरूले, हुनु त अहिलेको जुन चाहिँ एसकेएमको कार्यकर्ता जय जयकार लगाएको जस्तो गर्छ, म चाहिँ मनले सोच्छु सिएम साहबहरूको, सिएम साहब भयो भने है, सिक्किमको चिफ मिनिस्टर भयो भने कतिको सुत्नु पाइन्छ भन्ने म अनुभव गर्छु क्या कोही बेला। सिक्किमको चिफ मिनिस्टर हुँदा हेर्नुहोस् कति टेन्सन आउँछ होला होइन, सिस्टम दिएको छैन अहिले। अहिले त झन् म त झन् उहाँको त एकदमै पहिलेको परिवर्तनको लागि सपोर्ट गर्ने मान्छे, अब अहिले सिस्टम दिएको छैन। सिस्टम नदिँदा के हुन्छ भन्नुहोस् त, फुटबल खेल्नु पनि आफै पुग्नुपर्ने होइन, कुनै कन्सर्टमा पनि आफै पुग्नुपर्ने, गाउँमा पनि आफै पुग्नुपर्ने, कन्स्टिट्युन्सीमा पनि आफै पुगिदिनु पर्ने होइन। डिसेन्ट्रलाइजेसन नगर्दा पञ्चायती राजको च्यादर बाँड्न पनि आफै पुग्नुपर्ने होइन। उठेर अब हेर्नुहोस् है, अब कति बजी उठ्नु पर्यो, 9 नै पर्यो, चिफ मिनिस्टर झुसे मुसे हिँड्नु भएन होइन। अन्त तपाईँको यस्तो हुन्छ, हाम्रो यो यस्ता जिउको पनि शरीरको पनि एउटा सिस्टम हुन्छ। त्यो सिस्टम चाहिँ के हो भने यदि है हामीले त्यो फङ्सन हामीले त्योलाई चाहिँ सुत्युन भने पनि हामीलाई रोग लाग्छ, सुत्युन भने पनि हामीलाई बिमार लाग्छ, मेन्टल स्ट्रेसहरू आउँछ, मेन्टल एन्जाइटीहरू आउँछ। अन्त मलाई लाग्छ घरिघरि यो चाहिँ मेन्टल एन्जाइटीको एउटा सिम्टम होला यो युवा तडपाउने है। सोच्नु, राम्रो सोच्नु र बसेर सोच्नु नपाएको होला जस्तो पनि लाग्छ, त्यस्तो लाग्छ मलाई। सुत्नु पाउनुहोस्, नेता त ढुक्कै 8-9 बजीदेखि बिहान 4 बजीसम्म सुत्नु पऱ्यो, दिउँसो चाहिँ झोला बोकेर हिँड्नु पऱ्यो। यदि मलाई भोट हालेको घरमा चाहिँ दुःख परेको छ भने म डेरा लगाइदिनु पऱ्यो, अन्त चामल बोक्ने मान्छे छैन भने चामल बोकेर ल्याउनु पऱ्यो। नेता क्या हो, नेता त्यसलाई भन्छ नेता, गरिबको नेता त्यो हो नि त। डेरा बनाइदिनु पऱ्यो होइन, यदि कन्स्टिट्युन्सीको हो भने। चिफ मिनिस्टर हो भने चाहिँ सिस्टमलाई चलाउनु पऱ्यो होइन। मेरो काम चाहिँ भोलिको दिन अब रिफर्मको त के हुन्छ र नि, त्यही त हुन्छ होला, सपोर्ट गर्ने, तपाईँहरूको विचारलाई उठाएर लगिदिने, कसै इम्प्लोइजलाई आइपऱ्यो भने त्यो कुरा लिएर सिएम साहबकोमा गइदिने होइन, कसैलाई निकाल्यो भने त्यसलाई लडिदिने, डिपार्टमेन्ट गइदिने भने चाहिँ म चाहिँ झोला बोकेर 8 बजी तपाईँहरूको गाउँमै आउने हो। र हाम्रो लिडरहरूलाई पनि त्यसै भनेको छौँ, नेताको घरमा जान नपरोस्, खदा लाउन नपरोस् होइन। नेताको घरमा गएर खदा लाउने सिस्टम बन्द छ, खास गरी घरमा होइन, कसैको सम्मान अपमान गर्यो खदा लगाइदिन भन्छ, खदा लिएर आएको त्यो बेग्लै कुरा छ। तर हामी सिस्टम बनाउँछौँ, कसैले पनि हामी मान सम्मान गर्ने है। नेता बनाइसकेपछि जनताले बनाएको, जनतालाई खदा लाउनुपर्छ, तर नेतालाई लाउनु यो सुहाउँदैन भन्ने कुराहरू छ। र यस्तो खालको कुराहरू लिएर यस्तो सोचलाई तपाईँहरूले साथ दिनुहुन्छ होला भन्ने आशा राखेको छौँ। र यहाँ पार्टी विपक्ष होइन, भोलिको दिनमा अब सिटिजन एक्सन पार्टी भएर यदि तपाईँहरूकै सोच जस्तो भयो भने फेरि तपाईँहरू तडपिनु पऱ्यो होइन, कि एसडिएफ तडपिनु पऱ्यो, कि एसकेएम तडपिनु पऱ्यो, कि बिजेपी तडपिनु, यस्तो हुँदैन क्या, हुँदैन। जनता झन् चिफ मिनिस्टर भनेपछि त उहाँले त 7वटा डिपार्टमेन्ट लिनै पाउँदैन, उहाँले डिपार्टमेन्ट नै नलिनु पऱ्यो, उहाँ त चिफ मिनिस्टर, उहाँले त लुक आफ्टर गर्नु पऱ्यो, अरू मिनिस्टरले कस्तो काम गर्दैछ, सिस्टमको कुरा छ यहाँ। त्यही कारण मलाई लाग्छ, मलाई पूर्ण विश्वास छ हाम्रो गणेश कुमार राईज्यूले पार्टीको नेतृत्व गर्नुभएको छ, सिटिजन एक्सन पार्टी, र हाम्रो लिडर्सहरू हुनुहुन्छ, नव युवाहरू हुनुहुन्छ है, उहाँहरूले सिक्किमलाई नेतृत्व गर्न चाहनुहुन्छ र नयाँ युवाहरूको सोचलाई लिएर आउनु भएको छ। कतिजना बुढापाका पनि उहाँहरूले हेरिराख्नु भएको छ र मनिष छेत्रीको पनि यो विचारलाई तपाईँहरूले अप्नाउनुहोस् र हामी कसैलाई पनि दङ्गा फसाद अन्याय अत्याचार गर्न दिने छैनौँ र भोलिको दिनमा म दङ्गा फसादको पक्षधर होइन र म सिक्किमलाई शान्तिमय अपनाउने म पक्षधर हो। र म तपाईँहरूलाई फेरि पनि म तपाईँलाई यो नवदुर्गा पूजाकै दिन म भन्दैछु, यो तपाईँहरूले पूजै सम्झिनु होला होइन। पूजा भन्नुको मतलब पूजा हुँदैछ, चल्दैछ होइन। यो अहिले अब आदिशक्तिको कुराहरू हुन्छ है। शक्ति भनेको के हो? शक्ति भनेको चाहिँ तपाईँ हामीहरूले मान्छेले चाहिँ हामीहरूले चाहिँ ईश्वर सम्झेर चाहिँ मनमा भक्ति उब्जाएर चाहिँ आफैले आफैलाई शक्ति उब्जाउने टाइप हो। र शक्ति उब्जाउने भनेको चाहिँ तपाईँले यदि है तपाईँले भन्दा भन्दै भन्दा भन्दै पनि उग्र भयो भने चाहिँ त्यो शक्ति देखा पर्छ, त्यो मणि छेत्रीकोमा छ। तपाईँहरूले निष्पक्षसँग भन्दैछु, मणि छेत्रीकोमा त्यो शक्ति छ। यहाँ दङ्गा फसाद भाँड भैलो गर्नै दिँदैन, शान्ति ल्याउने एउटा मेरोमा शक्ति छ। तपाईँले यति चाहिँ विश्वास गर्नुहोस्। त्यही कारण एज अ कोअर्डिनेटर म बोल्दैछु, मैले रिफर्मको पक्षधर लिँदै मैले सिटिजन एक्सन पार्टीको नेताहरूमाथि जो जसले पनि आज समाजमा भइराखेको कमी कमजोरीलाई राम्रो गर्नुपर्छ भनेर आउनुहुँदैछ, उहाँलाई दुर्गा भवानीले पक्का रक्षा गरेको छ, त्यति पनि मान्नुहोस्। किनभने म छोड्छु भने म त्यो असत्यलाई छोड्छु, म पक्षधर छु भने म सत्यको पक्षधर छु, त्यति मात्रै बुझ्नुहोस्। अब बेसी नभनौँ होइन, यो मनिष छेत्री त काम छ पनि अरे भनेर सुन्दै होला, सुन्छ पनि होला। मलाई बेसी नै भयो भने काम उठ्छ, काम उठ्छ, त्यति बेला तपाईँहरूले फेरि त्यो शक्तिको रूप पनि देख्नुहुन्छ। मलाई त्यस्तो नछुटाउनुहोस्। यो युवाहरूलाई तडपाएर, युवाहरूलाई यो भड्काएर है, तपाईँको 25 सालको राजनीतिले आज युवाहरूको अवस्था कस्तो छ यहाँनिर होइन, यो कुराहरूलाई उजागर गर्दा तपाईँहरूले अझै पनि ब्लेमिङ गर्ने यो बन्द गर्नुहोस्। तपाईँको राजनीति सुत्नुहोस्, तपाईँहरू रेस्ट गर्नुहोस्, आराम गर्नुहोस्, नातिनी हेर्नुहोस्। तर आज एउटा रिफर्म कोअर्डिनेटर, आज रिफर्मको लिडरहरू, रिफर्मेटिभ लिडरहरूले भोलिको दिनमा काम गरेन भने तपाईँहरू जस्तै एक्सपोज हुन्छ। लु मैले भने नेता हुनु सजिलो छैन, नेताले फर्स्टमा त विरोध सहनु सक्नुपर्छ, तर आज तपाईँहरू विरोध सहनु नसक्नेहरू नेतामा हुनुहुन्छ, गर्नुहोस् तपाईँको काम, तपाईँहरूले गर्दै गर्नुहोस्, तर सत्य सत्य नै हुन्छ। मैले भनेको छु, तब अन्य अत्याचार बेसी हुन्छ, तब काम छुट्छ, धरती काम्छ। जब अन्य अत्याचार बेसी हुन्छ धरती फुट्छ। भुइँचालो पनि त्यही हो, भूकम्प पनि त्यही हो, भल्क्यानो पनि त्यही हो। जब उकुस मुकुस भएर मुनि एउटा तरल पदार्थ त्यो क्या तपाईँको उकुस मुकुस भएर हलिन थाल्छ, तब बाहिरै निस्किन्छ, त्यो भित्रै बसिरहन सक्दैन है। त्यसको लागि सपोर्ट गर्नु सिक्किमे जनताहरू। अब यो नाराबाजी होइन, यहाँ जुलुसबाजी होइन, तपाईँले आफ्नो आफ्नो आफूलाई सोच्नुहोस्, आफ्नो लागि सोच्नुहोस्, फर्स्टमा आफूले हेर्नुहोस् तपाईँको स्थिति कस्तो छ, समाज कस्तो छ सोच्नुहोस्। यदि तपाईँ सबै सजग हुनुहुन्छ भने, यदि तपाईँ सिक्किमे हो भने, यदि तपाईँ सिक्किमलाई माया गर्नुहुन्छ भने, सिक्किम राज्यलाई माया गर्नु, भारत देशलाई माया गर्नुहुन्छ भने सोच्नुहोस्, भारत देशको अभिन्न अङ्ग सिक्किम हो। एउटा इक्जाम्पल बनाएर दिन्छौँ र दुनियाँले हाम्रो भिडियो, यो मणि छेत्रीको गाउँको यो ओडारे भिरको भिडियो होइन, यो सारा जनताले हेरिरहेको छ, सारा जनताले बुझिरहेको छ, को कस्तो बोल्दैछ, को कस्तो काम गर्दैछ, को निस्वार्थ छ, को स्वार्थी छ भन्ने चिन्छ, चिन्छ, यही भिडियोले पनि चिन्छ। मैले बताइरहनु पर्दैन होला, तर मैले आफ्नो मेरो आन्तरिक कुरा पनि भन्नुपर्छ। म पनि उकुस मुकुस भयो भने मेरो पनि यो त्यो के तपाईँको काम छुट्छ, काम छुट्छ। तपाईँलाई बुझाइरहेको, मैले मन्दिर पनि देखाइसकेको छु, मन्दिर पनि देखाएर दुर्गा पूजा पनि हुँदैछ। म दुर्गा भवानीलाई म मान्छु, पूजा दुर्गाकै गर्छु। सत्य र असत्यलाई जित, असत्यलाई जित हुनुपर्छ, सत्य असत्यलाई हराउनुपर्छ, सत्यको जित हुनुपर्छ, असत्यको हार हुनुपर्छ होइन, सत्यको जित हुनुपर्छ भन्नेमा म समर्थन गर्छु। त्यही कारण चाहिँ यो सत्य र असत्यको बिचको कुराहरू छ र हामी युवाहरूले उजागर गर्दै गरेको उहाँहरूको पोलिसीमाथिको कुरा छ। पोलिसी प्रोग्रामको कुरा गरौँ र हाम्रो पोलिसी र प्रोग्रामको कुरा तपाईँहरूले गर्नुहोस्। हाम्रोमा के कमी छ हामी हेर्छौँ अझै, र तपाईँहरूको पोलिसी प्रोग्राम के थियो हामी हेर्दैछौँ, हामी बताउनेछौँ, जनतामा लानेछौँ। र तपाईँहरूलाई है जतिजनाले पनि यो मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई बिहानको शुभ बिहानी भन्दै है, तपाईँको दिन शुभ रहोस्। नवरात्र पूजा सुरु भइसकेको छ, मेरो अझै आफ्नो काम छ होइन, मेरो यो काम गर्ने मान्छेहरूले के गर्दैछ होइन, आज 10,000, 1,000, 15,000 बाँडेर हुँदैन, सिस्टम बाँडिनुपर्छ, सिस्टमले काम हुनुपर्छ। सिस्टम जबसम्म बनिँदैन है हाम्रो अभियान जारी रहनेछ। हाम्रो युवाहरूलाई जतिजना छ सजग भएर एक भएर बस्ने। अब तपाईँको घाँस काट्ने युवाहरूलाई जेल लाँदैछ भने डाउन ट्रोडन फ्यामिलीहरू सबै जाग्नुपर्छ। भोलि तपाईँको पनि लान्छ, भोलि मेरो पनि लान्छ, सबैको लान्छ। तर यो सरकारले गल्ती गर्दैछ कि सही गर्दैछ कि गलत गर्दैछ तपाईँहरूले सबैले भन्नुपर्छ। सरकारलाई पनि आँखा देखाउने अपोजिसन हुनुपर्छ, जनता हुनुपर्छ। र म चाहिँ भन्छु है यो गलत हुँदैछ है, तपाईँहरूले एउटा प्रोग्रामहरू राखिदिनुहोस्, डिबेट डिस्कसन राखिदिनुहोस्, कतिवटा इस्युहरू उठेको छ यसलाई तपाईँहरूले यो कुराहरूलाई राखिदिनुहोस् है। यति भन्दै यो भिडियोलाई म यतिमा अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म।